साथीहरू नमस्ते, सबैलाई स्वागत छ। अनि यहाँ हाम्रो चाहिँ यसो आज हेर्दै थिएँ है, अब यहाँ हाम्रो इनड्राइभको चाहिँ आज नयाँ एउटा अब गिभअवेको सुरु हुँदो रहेछ है। आजबाट चाहिँ हाम्रो मजाले यो एउटा गिभअवे जित्ने मौका छ है तपाईँहरूलाई। अनि प्लेटिनम ड्राइभरको यो विक चाहिँ वार्मअप विक सुरु हुँदैछ होइन। यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले चाहिँ मिनिमम राइड हुन्छ नि, यो हाम्रो मोटो राइडर र हाम्रो क्याब राइडरले चाहिँ 45 राइड चाहिँ लिनै पर्यो है। यो प्लेटिनम स्ट्याटसमा बस्नलाई के भन्नाको मतलब प्लेटिनम ड्राइभर बन्नुको लागि चाहिँ हप्तामा चाहिँ तपाईँले 45 राइड लिनै पर्ने हुन्छ। त्यसपछि अरू पनि छ है, यो पछि चाहिँ हाम्रो 3 तपाईँले चाहिँ च्यालेन्ज के कम्प्लिट गर्नुपर्ने हुन्छ है, जहाँ फेरि मोटर राइडर र क्याब राइडरलाई चाहिँ फेरि यो हाम्रो 45 राइडै लिनुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यो गिफ्ट ह्याम्परहरू छ कि, जस्तै स्यामसङ छ मोबाइल होइन, ग्यालेक्सी फोन, अनि 5 स्टार होटलमा चाहिँ तपाईँहरूले वान नाइट स्टे गर्नु मिल्छ है फ्यामिलीसँग, त्यो पनि छ। र यदि तपाईँहरूले चाहिँ यो वार्मअपदेखि चाहिँ आफ्नो प्लेटिनम स्ट्याटस मेन्टेन गर्नुभयो भने चाहिँ धेरैभन्दा धेरै, अब भनौँ न 45 राइडभन्दा पनि धेरै लिन्न एक हप्तामा, त्यो भयो भने चाहिँ तपाईँहरूले जित्न सक्नुहुन्छ। टाटा एक्सप्रेसको एउटा कार छ, त्यसपछि हाम्रो इभी एउटा योद्धा स्कुटर के है, इलेक्ट्रिक स्कुटर छ। सो आजबाट चाहिँ तपाईँले धेरैभन्दा धेरै राइड लिनु है, यो प्लेटिनम स्ट्याटस मेन्टेन गरेर राख्नु होइन। केही जिज्ञासाहरू छ भने भन्नु है, भन्नु खोजेको मतलब बुझ्नुभयो होला है। हप्तामा यो प्लेटिनम ड्राइभर बन्नुको लागि हप्तामा चाहिँ तपाईँले 45 राइडभन्दा माथि लियो भने प्लेटिनम ड्राइभर बन्न सक्नुहुनेछ। त्यसपछि हाम्रो 3 हप्ताकै विकली यो च्यालेन्ज हुन्छ, त्यसमा पनि तपाईँहरूले 45 राइडै लिनुपर्छ। यो मोटर राइडर र हाम्रो बाइक राइडर दुवैजनाको लागि 45 राइड लिनुभयो भने चाहिँ त्यसमा चाहिँ एउटा स्यामसङ मोबाइल एउटा गिफ्ट ह्याम्पर छ। अनि त्यसपछि आएर हाम्रो वान नाइट स्टे परिवारसँग छ भने, अनि तपाईँले चाहिँ अब यो हाम्रो अर्को पनि के छ भन्दाखेरि चाहिँ अब प्लेटिनम ड्राइभर भएर अब धेरै है यो वार्मअप विकमा चाहिँ बस्नुभयो भने चाहिँ स्ट्याटस मेन्टेन गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ टाटा एक्सप्रेसको कार एउटा रहेछ, त्यसपछि हाम्रो इलेक्ट्रिक स्कुटर छ। ल आजदेखि चाहिँ गर्नु है, केही कुराहरू छ भने कमेन्ट गर्नुहोस्। यति नै हो, हस् त नमस्ते, अर्को भिडियोमा भेटौँ है। ल यहाँ अहिले ल यति मात्र छ।